अङ्कल चाहिँ फ्रान्समा गएर त्यो चिज कसरी बनाउने सिकिरहनु भएको थियो। यो चाहिँ पहिला राजाहरू राणाहरू आएर यो ठाउँमा आराम गर्ने ठाउँ हो। चिल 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 भन्दा भन्दा पनि चितलाङ भयो भने अर्को किंवदन्ती छ, त्यसमा पनि चितलाङ पनि कृषि प्रधान हो है। हिटलरले चाहिँ त्रिभुवन सरकारलाई खुसी पार्नको लागि दिएको गाडी मान्छेले चाहिँ गाडीलाई बोकेर काठमाडौँ पुऱ्याएको थियो यही चितलाङको बाटो। 3 दिन 3 रात चाहिँ नाच हुन्छ।
Hello guys, welcome back to NS Vlogs. अनि आज हामी आएको छौँ चितलाङ हाम्रो दाईसँग। अनि हामी चाहिँ दाईको सर्ट इन्ट्रो दिइरहेछौँ।
These are people है।
अगाडि पनि छ।
Pose.
So yes guys, हामी छौँ चितलाङमा है।
Very राम्रो
पछाडि पनि मान्छे छन्, अगाडि पनि मान्छे छन्। सो हामी बिच बाटोमा दाईसँग कुरा गर्दै हिँडिरहेछौँ। अनि we are from Ideal Model School है। स्पोन्सर चाहिँ गरेको होइन है, बट do अब दाईको भ्लग हेर्नु होला, लाइक सब्सक्राइब र सेयर हानिदिनु होला।
एकदमै दामी छ भ्लगहरू है गाइजहरू।
एकदमै राम्रो भ्लग बनाउनुहुन्छ हाम्रो दाईले। एनएस भ्लग्सलाई सब्सक्राइब हानिदिनु होला अनि धेरै धेरै माया दिनु होला है त गाइज। बाई।
एकदम रमाइलो भइरहेछ हाम्रो यहाँ भाइ बहिनीहरूसँग घुम्न पाउँदा।
हामी यो कुखुरालाई खाएर बिबिक्यू हानिन्छ।
ओके छ त, हान्नुपर्छ। बेलुका हाम्रो के अरे बिबिक्यू नै हुन्छ, बिबिक्यू हुन्छ।
दाइ, यो तपाईँको फोनबाट।
हो। हजुर, S23 Ultra हो र? ओहो, रिच रहेछ नि तिम्रो बाबा है। अँ।
ल, सुरुमा मेरो नमस्कार। म चाहिँ रत्नलाल बलामी, चितलाङ रिसोर्टको वेटर प्लस गाइड दुइटै गर्छु है। वेटर पनि गर्छु अनि गाइड घुमाउने अनि यो ठाउँको बारे भन्ने हो कि। अब तपाईँहरू चितलाङ त आउनुभयो, अब अहिले चाहिँ हामी उता रोडै रोडबाट आयौँ होइन। अब ठ्याक्क हामी चाहिँ अहिले ठ्याक्क हामी चितलाङमा आइपुग्यौँ है। तपाईँहरू चितलाङ पनि आउनुभयो, त्यहाँनिर माथि रिसोर्टमा बस्नुभयो। अब यो चाहिँ मेन पुरानो बस्ती अनि यो नेवार बस्ती भयो। यहाँ चाहिँ 100+ नेवार कम्युनिटी छ। यो सबै 100मा 100 चाहिँ नेवार बस्ती हो यो है। यो चाहिँ चितलाङकै पुरानो बस्ती अनि यसको ठाउँको नाम माझगाउँ। हामी माझगाउँको अनि यो चैतेमा आइपुग्यौँ। यो चैते छ नि, यो भगवान् बुद्धको यो स्ट्याचु जुन यो टेम्पल, यो चाहिँ 2300 वर्ष अगाडिको रे है। 2300 वर्ष अगाडि, 2300, 23 वर्ष होइन, 2300 वर्ष अगाडि। अब यो कसरी भन्दाखेरि चाहिँ तपाईँहरूले सुन्नुभयो होला है, इन्डियामा चाहिँ अशोक सम्राट भन्ने राजा थियो। उसले धेरै ठाउँलाई जितेर लडाइँ गरेर हाम्रो पृथ्वीनारायण शाह सुन्नुभएको छ है, पृथ्वीनारायण शाहले नेपाललाई एकीकरण गरे जस्तो त्यो अशोका भन्ने सम्राट राजाले चाहिँ इन्डियामा पनि धेरै ठाउँलाई उसले लडाइँ गरेर जितेर आफ्नो बनायो। अनि उसको चाहिँ पहिला सुरुमा उसले चाहिँ के सोच्यो भन्दाखेरि म चाहिँ यो सबै आफ्नो बनाउँछु, यो सबै जितेर लडाइँ गरेर भनेर ऊ सोचेको थियो अरे। अनि त्यस्तै हुने क्रममा चाहिँ के भयो भन्दाखेरि ऊ अब आफ्नो मान्छेलाई ऊ घुमाउनु पऱ्यो कि लडाइँमा। त्यो लडाइँ गर्दाखेरि आफ्नो मान्छेलाई घुमाउनु पऱ्यो। त्यसपछि उसले के भन्यो भन्दाखेरि ओहो, आफ्नो मान्छे मर्दा चाहिँ एकदम दुःख लाग्ने रहेछ, मैले कति मान्छेलाई मारेँ, कतिको छोराछोरीलाई मारेँ, श्रीमानलाई मारेँ, मैले त गलत गरेको छु भनेर ऊ बसिरहेको बेलामा चाइनादेखि एउटा हुङसाङ भन्ने एउटा बुद्ध धर्मावलम्बी जुन चाहिँ गुरु, धर्मगुरु चाहिँ चाइनादेखि काठमाडौँ आएर काठमाडौँदेखि यही चन्द्रगिरी चितलाङ हुँदै इन्डियासम्म पुगेको थियो अरे। त्यो पुगिसकेपछि चाहिँ त्यो अशोका राजाको त्यो उसको ऊ भएको ठाउँमा पुगेर त्यो बास बस्दा चाहिँ त्यो बुद्ध धर्म मान्नेले चाहिँ के उसको सिद्धान्त के भन्दाखेरि हत्या हिंसा नगर्ने, संसारभरि शान्ति छाउन् भनेको बुद्धको मेन सिद्धान्त थियो होइन। त्यही गुरुले चाहिँ अनि त्यो राजालाई चाहिँ तिमीले यस्तो हत्या हिंसा गरेर एकदम पाप काम गरेछौ तिमीले, अब तिमीले चाहिँ अब गौतम बुद्ध भगवान बुद्धको चाहिँ उपदेश चाहिँ तिमीले सुनेर उसको चाहिँ यो सबैतिर तिमीले अब फैलायो भने चाहिँ तिमीले गरेको पापहरू अब नाश, अब त्यो पाप हट्छ भनेपछि चाहिँ त्यही अशोका राजा र उसको छोरी चारुमती मिलेर चाहिँ अनि ठाउँ ठाउँमा गौतम बुद्धको जुन यो टेम्पलहरू बनाउँदै हिँड्यो। त्यही बनाउँदै हिँड्ने क्रममा चितलाङमा बनाएको थियो। त्यही भएर यो कुरा जोडेको, त्यही भएर यो 2300 वर्ष अगाडिको गौतम बुद्धको जन्म त 2600 2700 हुन लागिसक्यो। त्यसपछि यो बनायो। अनि के भयो भन्दाखेरि मान्छेहरू चाहिँ तपाईँलाई यो चितलाङको बाटो हुँदै इन्डियादेखि तराईदेखि यो चितलाङको बाटो हुँदै काठमाडौँ जानु पर्यो। हो, त्यही जाने क्रममा चाहिँ मान्छेहरू आएर यो नेवारी भाषाबाट गनौ भन्यौँ भनेर सोध्यो भने चाहिँ चैत्य दुलौँ ज्या ये भन्यौँ भनेर त्यो बेला भन्ने रहेछ। हो, यही चैत्य दुलौँ भन्दा भन्दै सुन्नु है, चितलाङ घुम्न आउनु भएको छ, चितलाङको नाम कसरी भनेर मैले पोइन्टमा ल्याउन लागिरहेको छ, त्यही भएर सुनिदिनु, तपाईँले अरूलाई पनि भन्न पाउँछ, मम्मी ड्याडीले पनि भन्न पाउनुहुन्छ हामी चितलाङ गयौँ, चितलाङको नाम यसरी बारेछ भनेर। अनि मान्छेहरूले चाहिँ गनौ भन्यौँ भनेर नेवारी भाषाबाट सोध्यो भने चाहिँ चैत्य दुल्लो ज्या ये भन्यौँ भनेर त्यति बेला त्यो भनेको गनौ भन्यौँ भनेको कहाँ जाने भनेर सोधेको भयो। अनि चैत्य दुल्लो ज्या ये भन्यौँ भनेको चैत्य भएको बाटो हुँदै काठमाडौँ जानु भने हो। अनि चैत्य दुल्लो चैत्य दुल्लो चैत्य दुल्लो भन्दा भन्दै त्यो अपभ्रंश भएर चैतलाङ भयो भनेको एउटा किंवदन्ती छ। अनि अर्को चाहिँ के भन्दाखेरि हजुरले सुन्नुभएको छ कि छैन, काठमाडौँमा पहिला पुरा मठ मन्दिरहरू थियो, अनि पुरा धानै धानको फाँटै फाँट थियो। अनि मान्छेहरूलाई के थिएन भन्दाखेरि त्यो बेला त बत्ती थिएन, टुकी बत्ती बाल्थ्यो। अनि खानको लागि मट्टीतेल चाहियो है, खानको लागि नुन चाहियो, बत्ती बाल्नको लागि मट्टीतेल चाहियो। अनि भीमफेरीसम्म चाहिँ गाडीले सामानहरू त्यहाँ मट्टीतेलहरू नुनहरू त्यहाँसम्म ल्याइदिन्थ्यो अरे। अब त्यो बेला त बाहिरको बाटो थिएन, फर्पिङको बाटो थिएन, एउटै मात्र बाटो भनेको इन्डियादेखि चाइनासम्म या कुनै अर्को ठाउँमा जानुभयो यही चितलाङको बाटो युज गर्थ्यो अरे। एकदम छोटो बाटो पनि अरे, त्यही भएर यो बाटोलाई सिल्क रोड पनि भनिन्छ, छोटो बाटो अनि सामान ढुवानी हुने ठाउँ है। अनि मान्छेहरूले त्यो भीमफेरीसम्म नुन ल्याएपछि त्यो भरियाहरूले त्यो नुन बोकेर काठमाडौँ पुर्याइदिने, अनि त्यो पैसा आएपछि घर खर्च मरमसला किन्ने। अनि मान्छेहरू अधिकांश मान्छे यो चितलाङको बाटोमा चाहिँ नुन बोकेर काठमाडौँ पुऱ्याउँथ्यो अरे। अनि मान्छेहरूलाई त्यो भरियालाई सुधनायो के बोकेर आएको भने है, सुधनायो भनेको हो। त्यो भनेर नेवारी भाषा सोध्यो भने चाहिँ जसको मुखबाट पनि चिज बनायो नुन बोकेर आएको कि काठमाडौँसम्म लग्ने, त्यसपछि त्यहाँ त भइहाल्यो। अनि मान्छेले चाहिँ के सोच्यो भन्दाखेरि नेवारी भाषाबाट यो ठाउँको नामै नुन बोक्ने बाटो राखियो। कसरी भन्दाखेरि नुनलाई ची भन्छ नेवारी भाषाबाट, ची। नेवार हुनुहुन्छ, नेवार बोल्नुहुन्छ भने त बुझ्नु भइहाल्यो, नभए म बुझाइदिउँला, म छु, म पनि नेवारै हो होइन। ची भनेको नुन, ल भने बाटो, ल फेरि लह भनेको फरक हुन्छ है, ल भने पनि फरक हुन्छ। ल लह भनेको नेवारी भाषाबाट पानीलाई पनि बुझिन्छ। मैले चाहिँ ल भनिरहेको छु, ल ची ल है हो। अनि यही चिल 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 भन्दा भन्दा पनि चितलाङ भयो भनेको अर्को किंवदन्ती छ। यही एउटा चाहिँ चैत्य ल चैत्य ल भन्दा भन्दा चितलाङ भयो भन्ने छ, अर्को चाहिँ चिल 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 भन्दा भन्दा पनि चितलाङ भयो भन्ने अर्को किंवदन्ती छ। तपाईँहरू अहिले सबैजना मोबाइल चलाउनुहुन्छ, टिकटक हेर्नुहुन्छ। मैले भन्न लागेको यो चितलाङ चाहिँ यति पुरानो ठाउँ हो कि पहिला त त्यो राजाहरू राणाहरूलाई त गाडी चलाउनु पर्यो, सकिन हुनुहुन्थ्यो, पैसा हुनुहुन्थ्यो। अनि उनीहरूले चाहिँ बाटै थिएन, अघि पनि भने मैले, कुनै बाटै थिएन गाडी घोडा काठमाडौँ पुऱ्याउनलाई। अनि मान्छेले चाहिँ गाडीलाई बोकेर काठमाडौँ पुऱ्याएको थियो यही चितलाङको बाटो हुँदै है। यो पनि इम्पोर्टेन्ट कुरा हो। तपाईँले फेसबुक टिकटकतिर पनि देख्नुहुन्छ, युट्युबतिर पनि त्यो भिडियोहरू छ। भीमफेरीदेखि गाडी बोकेर काठमाडौँसम्म पुऱ्याएको थियो। अनि अहिले पनि काठमाडौँ म्युजियममा चाहिँ त्यो सबभन्दा फर्स्ट हिटलरले चाहिँ त्रिभुवन सरकारलाई खुसी पार्नको लागि दिएको गाडी अहिले पनि त्यहाँ छ। अनि एउटा होइन दुईवटा होइन, यहाँ चाहिँ 20-22 टासम्म गाडी यो चितलाङको बाटो हुने मान्छेले बोकेर लग्यो है। अहिले गाडीलाई चाहिँ मान्छेले बोकेको, अहिले त गाडीले मान्छेलाई बोक्छ, बाइकले मान्छेलाई बोक्छ होइन। त्यो बेला चाहिँ 30-22 जना 30-40 जना मान्छे मिलेर गाडीलाई चाहिँ डोलीमा बेहुली बोक्छ नि, त्यसमा चाहिँ गाडीलाई बोकेर काठमाडौँ पुऱ्याएको थियो। अनि अर्को कुरा के छ भन्दाखेरि तपाईँ चितलाङको यो नेवार बस्तीमा आउनुभयो। अहिले यो नेवार बस्तीमा चाहिँ अब नेवारहरूको त धेरै जात्रा कुत्रा भन्छ, चाडपर्वतिर हुन्छ, अरूको पनि हुन्छ। अनि विशेष गरेर चाहिँ यहाँ नेवारहरूले मनाउने भनेको के भन्दाखेरि दसैँपछि आउने कोजागत पूर्णिमाको दिनदेखि यहाँ 3 दिन 3 रात चाहिँ नाच हुन्छ। त्यो रातभरि नाच देखाउने अनि दिनमा आराम गर्ने, फेरि रातभरि नाच देखाउने, आराम, 3 दिन लगालग हुन्छ। त्यो नाच चाहिँ तपाईँलाई एकदम पुरानो सयौँ हजारौँ वर्ष अगाडिको त्यो कल्चर हुन्छ नि, त्यो चाहिँ अब एक पुस्ताबाट अर्कोमा चाहिँ ऊ हुँदै आइरहेको छ। अनि त्यो के हुन्छ भन्दाखेरि केटा मान्छे नै केटी भएर नाच्नुपर्ने, रानी भएर राजकुमारी भएर केटी मान्छे चाहिँ नाच्नु मिल्दैन अहिलेसम्म पनि। त्यो यहाँ चाहिँ अब यो किन कुरा गरेँ भन्दाखेरि यो डबली हो कि यो तपाईँले उता साइडमा डबली हो। अब त्यो बाजा साजा बजाउने मान्छे पछाडि बस्छ। डबली भनेको थाहा छैन? अब तपाईँलाई कसरी बुझाउने मैले डबली भनेको? स्टेज, स्टेज। अहिले तपाईँहरू डान्स गर्छ नि, हो त्यसलाई स्टेज भन्छ। त्यो पुरानो परम्परागत देखाउने कल्चर देखाउने ठाउँलाई डबली भन्छ, हो त्यही भएर हो है। त्यो भयो। अनि अर्को कुरा के छ भन्दाखेरि यो नेवार बस्तीमा चाहिँ सबैजना यहाँ अब तपाईँहरूको सानो नानी बाबुले त नेपाली बोल्छ, नत्र यहाँ सबैजना मातृभाषा भन्छ नि हामी नेवारी भाषा, त्यसमा पनि बलामी भाषा बोल्छ, बलामी भाषा है। अनि अब सबैजना बलामी बोल्छ, नेवारहरू चाहिँ हुनुहुन्छ। मैले भने 100मा 100 चाहिँ यहाँ नेवार कम्युनिटी हो, यहाँ अरू थरको मान्छे छैन है। अब नेवारमा चाहिँ अब फेरि बलामी भयो एउटा, श्रेष्ठ भयो अर्को, अनि गमाल भन्ने तिन थरी नेवार बस्ती यहाँ मिलेर बसेको छ। अनि अब अर्को भनेको त्यहाँ माथि अर्को डबली छ है। अब डबली भनेको बुझिहाल्नुभयो, मैले बुझाइदिएँ। अनि त्यहाँ डबलीमा अब त्यसमा चाहिँ तपाईँलाई देउताहरू हुन्छ, साँखुवा भन्छ, लाखे भन्छ, राजा रानी भइहाल्यो, कृष्ण भगवान् भन्छ, हो त्यस्तो त्यस्तो त्यो देखाउनु पर्छ केटा मान्छे नै केटी भएर है। अब चितलाङ आउनुभयो, मैले चितलाङको यो थोरै मैले थाहा भएको कुरा भनेँ। अनि चितलाङ चाहिँ विशेष गरेर अब समग्रमा त हामी नेपाल देश चाहिँ कृषि प्रधान देश भन्छ नि, हो त्यसमा पनि चितलाङ पनि कृषि प्रधान हो है। कृषि योग्य अब यहाँ धेरै जसो तरकारी धेरै उत्पादन हुन्छ, धान मकै अनि गहुँ चाहिँ अलिक कम हुन्छ, त्यही भएर मान्छेले लगाउनै छोड्यो। किन भन्दाखेरि त्योभन्दा फाइदा तरकारीमा छ। काउलीहरू, बन्डाहरू, आलु, क्याप्सिकम, अगबरे खुर्सानी धेरै तरकारी हुन्छ। अब तपाईँले यो अङ्कलले गफ हाने हो कि हामीले त केही पनि देखेर पनि भन्न सक्नुहुन्छ, तर हुन पनि हो। अब देख्दैन, किन भन्दाखेरि मङ्सिर, पुस, माघ 3 महिना एकदम चिसो टाइम, तुषारो पर्छ। अब बिहान बेलुका तपाईँले अहिले बेलुका पनि थाहा हुन्छ नि, भोलि बिहान पनि थाहा हुन्छ कति चिसो हुन्छ पानी भनेर। त्यही भएर चिसो टाइममा चाहिँ तरकारी धेरै उगाउनु हुँदैन। अनि अहिले चाहिँ विशेष गरेर साग चाहिँ हुन्छ। अब हामी सात धारा जान्छौँ। सात धारापछि गोठसिक हुन्छ। गोठसिकपछि पहिला त्यो राजाहरू राणाहरू चाहिँ यो बाटो हिँड्दाखेरि बास बस्नको लागि एउटा दुईवटा घर बनाएको छ। हामी त्यो घर पनि हेर्छौँ। त्यो चाहिँ 103 वर्ष पुरानो भयो। हामी त्यहाँ पनि जान्छौँ। त्यसपछि हामी रिसोर्टमा गएर खाजा खान्छौँ है। ल आउनु।
अहिले हामी सात धारामा छौँ।
यता, यता।
भन न, भन। म सुनिदिन्छु तिम्रो कुरा।
मेरो पैसा कहाँ बस्नुहुन्छ?
खोइ। म बालाजु।
हामी गएर नेवार बसमा पुग्यौँ, त्यसपछि त्यहाँबाट सातधारा पनि गयौँ। अनि अहिले भर्खरै सबैले चक्लेट लिनुभयो नि, हो त्यो चाहिँ गोट चिज फ्याक्ट्रीको त्यो पसल हो। त्यो अङ्कल चाहिँ फ्रान्समा गएर त्यो चिज कसरी बनाउने सिकिरहनु भएको थियो। त्यसपछि चाहिँ त्यो अङ्कलले अब आफ्नै गाउँमा गएर केही गर्छु भनेर अङ्कल आफै यहाँ गाउँमा आएर चिज, यहाँ माथि चाहिँ बाख्रा फार्म छ, हामी त्यहाँ गएर ढिला हुन्छौँ, अब हामी सुन्छौँ अनि हामी रिसोर्टमा गएर खाजा खान्छौँ। अनि अङ्कलले चाहिँ बाख्रा पालेर त्यो सान्नान बन्ने जात जुन चाहिँ दुधकै लागि मात्र पाल्ने बाख्रा पाल्नु भएको थियो, दुधको लागि मात्र पाल्ने है, त्यो दुध दोहेर अनि चिज बनाउनुहुन्थ्यो। हो त्यो चिज चाहिँ हार्ड चिज र सफ्ट चिज बन्ने हुन्छ। हार्ड चिजको चाहिँ यत्रो डल्लो हुन्छ, 1500 पर्छ। अनि अघि दुई तिनवटा नानी बाबुको हातमा देखाएको थिएँ, त्यो चाहिँ सफ्ट चिज हो, अलिक सानो हुन्छ, त्यसको 250 पर्छ। अनि अरू पनि लोकल कुराहरू पाउँछ। अब अघि अब तपाईँहरूले पैसा पनि ल्याउनु भएको छैन, अब नत्र भोलि अब पछि या आफूले पैसा ल्याउनु भएको छ भने साथीहरू मिलेर आएर लोकल प्रडक्टहरू पनि पाउँछ। किवीको जाम, अकबरेको अचार, गुन्द्रुक, सिन्के है, सबै यहीँको लोकल हो। अब वाइन त तपाईँहरू खानुहुन्न होला, अब अलिकति ठुलो भएपछि खानुहुन्छ होला वाइन चाहिँ। वाइन चाहिँ ऊ यहाँ माथि र त्यो आलुचाको बोट छ, त्यो फ्रेस फ्रुट ल्याएर आलुचाको वाइन बनाउँछ। त्यो वाइन चाहिँ बेल्जियमबाट सिक्नु भएको थियो अरे। ल त्यो चिजको कुरा सक्यो, वाइनको कुरा सक्यो। अब तपाईँहरू जुन ठाउँमा आएर अहिले बस्नु भएको छ, यो चाहिँ पहिला राजाहरू राणाहरू आएर यो ठाउँमा आराम गर्ने ठाउँ हो। त्यही भएर तपाईँहरूलाई पनि यहाँ आराम गर्न दिएको राजाहरू राणाहरू। मैले अघिदेखि कुराहरू जोडिरहेको छु, पहिला चाहिँ एकछिन सुन्नु है।
Listen.
पहिला चाहिँ बाहिरको बाटो थिएन, फर्पिङको बाटो थिएन, एउटै मात्र बाटो काठमाडौँ थानकोट यो चन्द्रगिरीको डाँडा अनि चितलाङ हुँदै इन्डियासम्म पुग्ने बाटो भन्ने भएन नि। हो त्यही बेला चाहिँ राजाहरू राणाहरू हिँडेर आउँथ्यो, हात्ती घोडामा आउँथ्यो।
You do not understand?
अनि उनीहरू आएर चाहिँ गाह्रो भयो भने, बिरामी भयो भने चाहिँ यो दुईवटा घर छ है, यो अगाडिको र पछाडिको हो, त्यो दुइटामा आएर बस्ने रहेछ।
When I said stop talking and listen.
दुइटा चाहिँ किन बनायो भन्दाखेरि त्यो बेला श्री 5 सरकार राजालाई भन्थ्यो, श्री 3 सरकार राणा भन्थ्यो, त्यो बेला प्रधानमन्त्री है त्यो बेलाको हो। तिनीहरू चाहिँ त्यो बस्नको लागि यो छुट्टा है दुईवटा घर बनायो। कहिले बनायो भन्दाखेरि 1979मा बनाएको, यो 1979मा बनाएको, अहिले 2082 भयो होइन, अब 83 पनि हुँदैछ केही पछि। अब इङ्ग्लिसमा भन्ने त मलाई आउँदैन है फेरि, इङ्ग्लिसमा त्यो बेला मिल्दैन नि फेरि है, त्यो नमिल्ने भएर मलाई त्यो भन्नु ठ्याक्कै आएन।
79 भनेपछि 79।
अब त्यो नेपाली इङ्ग्लिसमा चाहिँ 1990
79.
79, 79, 79, 79।
1979 हो, 7 त्यो है ऊबाट चाहिँ त्यो बेला चाहिँ उनीहरूले यो बनायो। अनि त्यो बेला यहाँ आएर बस्ने भयो। अनि जब 60 सालमा प्रजातन्त्र आयो नि, तपाईँहरूले पढ्नु भएको छैन नत्र सुन्नु भएको छैन, प्रजातन्त्र चाहिँ 2007 सालमा आयो हो। त्यसपछि के भयो भन्दाखेरि प्रजातन्त्र आएपछि अब मान्छेले पनि अब पढ्न पायो, ठाउँ ठाउँमा स्कुलहरू खोल्यो। त्यसपछि यहाँ 2014 सालदेखि स्कुलको सुरुवात भयो। अब स्कुलको सुरुवात भएपछि चाहिँ यो ठाउँ, यो स्कुलको नाम के राख्यो भन्दाखेरि दरबार हाई स्कुल भनेर नाम राखियो। दरबार भनेको चाहिँ अब राजाहरू बस्ने ठाउँ भएकोले दरबार बनायो हो। हाई स्कुल चाहिँ अब अलिकति धेरै लेभलसम्म पढाइ हुने भएकोले हाई स्कुल बनायो हो। त्यो स्कुल हुनुभन्दा पहिला चाहिँ यहाँ राजा रानी आएर बस्थ्यो। त्यसपछि 7 सालमा प्रजातन्त्र आयो। अब राजाहरूले आफ्नो अब के के पनि छोड्नु पर्यो अनि जनताहरूले पनि पढ्ने अवसर पाए। त्यसपछि 2014 सालदेखि स्कुलको सुरुवात भयो। अनि पछि चाहिँ यो ठाउँको यो भेगकै सबभन्दा आस्था राख्ने, सबले मान्ने, पूजा गर्ने भगवान् श्री स्वच्छन्द भैरव हो। त्यही भैरव श्री स्वच्छन्द भैरवको नामबाट चाहिँ अहिले यो स्कुलकै नाम चाहिँ श्री स्वच्छन्द माध्यमिक विद्यालय भनेर नाम चेन्ज गरिदियो, माध्यमिक। पहिला त यो क्लास हो, अफिस पनि, यो अफिस पनि अब यो अफिस पनि हो। अनि जुन यो हाम्रो बुकहरू राख्छ नि लाइब्रेरी पनि यही हो।
लाइब्रेरी.
म पनि यही स्कुलमा पढेको हो। जुन बेला म यो स्कुलमा पढ्थेँ त्यो बेला यही दुइटाको मात्र घर थियो। 1 देखि 5मा यहाँ पढाउँथ्यो, 6 देखि 10सम्म, 6 देखि 10सम्म यहाँ पढाउँथ्यो। पछि अब स्कुललाई अनि यो हाम्रो स्वास्थ्यलाई त बजेट आउँछ नि, पैसा त्यस्तो यस्तो ठुलो बिल्डिङ बनायो। अनि अहिले चाहिँ यो अब यहाँ केही पनि छैन, अब हेर्ने मात्र हो। अब यो त्यो बेला राजाहरू राणा बस्ने घर भनेर बन्ने मात्र। अहिले स्कुलहरू यहाँ हुन्छ, यहाँ अफिसहरू यता माथि यिनीहरू हुन्छ। यसमा चाहिँ अब केही पनि राख्दैन ल। अनि अब अर्को कुरा के गर्न लाग्छु भन्दाखेरि तपाईँहरू आज चन्द्रगिरी मन्दिर गएर आउनुभयो है, मन्दिर जानुभयो कि भएन? मन्दिरबाट आएर देउराली भन्ज्याङ आउनुभयो, त्यसपछि रिसोर्टमा आएर खाना खानुभयो।
खाना खानु भयो है। हो, अब त्यहाँ त्यही जोड्दैछु यो चन्द्रागिरी डाँडा। मैले कति धेरै चन्द्रागिरी डाँडा भने तपाईँले पनि भन्नुभयो होला। यो चन्द्रागिरीको नाम चाहिँ कसरी रहन गयो भन्दाखेरि जब कि राजाहरू राणाहरू यो ठाउँबाट यो डाँडालाई हेऱ्यो भने चाहिँ त्यो अर्धचन्द्रको सेपमा छ अरे, आधी चन्द्रमाको सेपमा, बुझ्नुभयो हो? आधी चन्द्रमा के
क्रेसेन्ट मुन हो।
हाफभन्दा भयो
क्रेसेन्ट मुन यस्तो सानो हुन्छ नि त्यो।
हो, त्यो सेपमा एउटै पहाड चाहिँ त्यो आधी चन्द्रमा यसरी सेपको कारणले चन्द्रगिरी चन्द्रगिरी भन्दा भन्दा त्यो डाँडाको नाम चन्द्रागिरी नाम रहन गयो है। बुझ्नु है, चन्द्रागिरी नाम कसरी रह्यो भन्दाखेरि त्यो चन्द्रगिरी चन्द्रगिरी भन्दा भन्दा चन्द्रागिरी नाम रहन गएको अरे। अनि अर्को भनेको एकछिन त्यो अर्को भनेको त्यो माथि मन्दिर बालेश्वर मन्दिर है, आज गएर आउनु भयो त्यो बालेश्वर गएन आज मन्दिरमा?
गयो।
त्यो मन्दिरको नाम के भने थाहा भएन त्यसो भए।
भित्र चाहिँ छिरेन।
त्यो मन्दिरको नाम बालेश्वर महादेव हो। हो, अब बालेश्वर महादेवको चाहिँ त्यो मन्दिर कसरी रहन गयो भन्दाखेरि त्यो हामी स्वस्थानी कथामा छ नि, महादेवको श्रीमती सतीदेवी, सुन्नु नै भएको छैन होला तपाईँ त नयाँ जेनेरेसनको, पुरा मोबाइल हेर्ने, टिकटक चलाउने, युट्युब हेर्ने होइन, यो पुरानो कुराहरू सबै बिर्सिँदै जान्छ, सबै अनि पुरानै भएर जान्छ, थाहा पनि हुँदैन। हो, त्यो स्वस्थानी कथामा चाहिँ एउटा कथामा के उल्लेख गरेको छ भन्दाखेरि त्यो सतीदेवी चाहिँ त्यो होममा गएर मर्छ, अनि त्यसको आत्मा चाहिँ मर्छ, तर त्यो शरीर चाहिँ जल्दैन के। अनि महादेवले गएर, महादेव पुरा बौला भएर त्यो आफ्नो श्रीमतीको शरीर चाहिँ बोक्दै हिँड्छ। अब बोक्दै त हिँड्छ, अब त्यसरी बिजोग भएको त भगवान्हरूले हेर्न सकेन। अनि भगवान् विष्णुले चाहिँ त्यो सतीदेवी त्यो मरेको शरीरमा माखा उत्पन्न गरिदिन्छ। अब माखा उत्पन्न गरेपछि चाहिँ उसको अङ्ग अङ्ग पतन हुन्छ। हो, त्यही अङ्ग जुन यो सतीदेवीको निधार पतन भएको ठाउँ चाहिँ बालेश्वर महादेव हो। त्यही निधार चाहिँ पतन भएको ठाउँलाई संस्कृति भाषामा चाहिँ निधारलाई भाल भन्छ अरे कि। त्यही अनि त्यही बाल भएको कारणले बालेश्वर महादेवको उत्पत्ति भयो भनेको स्वस्थानी कथामा उल्लेख छ। हो, त्यही ठाउँ हो त्यो चन्द्रागिरीको डाँडा त्यो बालेश्वर। अनि अर्को कुरा चितलाङ आउनुभयो, तपाईँले सुन्नु भएको छैन, लक्ष्मी प्रसाद देवकोटाले चाहिँ यात्री कविता लेखेको ठाउँ पनि चितलाङको ऊ यहाँ माथि तामाङ बस्तीमा एउटा ढुङ्गे धारा छ, त्यो तामाङ सुनेको छैन, बास के थर हो। त्यो तामाङ त्यो बस्तीमा चाहिँ एउटा ढुङ्गे धारा छ, जसको नाम गुरुद्वारा हो। त्यही ढुङ्गे धारामा बसेर चाहिँ लक्ष्मी प्रसाद देवकोटाले चाहिँ कुन मन्दिर जान्छौ यात्री समाजले पूजा गर्छौ भनेको अहिले त गीत भयो, पहिला चाहिँ कविता थियो। हो, त्यो चाहिँ त्यहाँ चाहिँ रचेको रचना हो। अब मैले कुरा गरेको कति बहस लगाएको आफूलाई त के लाग्यो भन्ने होला। अब त्यो कविता किन रच्यो भनेको पनि कारण छ कि सुनाइदिनुहोस् ल। मैले है कुन मन्दिर जान्छौ यात्री कुन सामानले पूजा गर्छ, त्यो लेख्नुको पनि एउटा कारण थियो कि।
I listen.
त्यो कविता त लेख्यो, किन लेख्यो भन्दाखेरि यस्तै माघ फागुनमा शिवरात्रि हुन्छ, शिवरात्रिमा त शिवलाई पूजा गर्छ नि, अनि मान्छे चाहिँ इन्डियादेखि तराईदेखि यो चितलाङको बाटो हुँदै यो बाटो हुँदै काठमाडौँ जान्थ्यो। अनि लक्ष्मीप्रसाद देवकोटा चाहिँ बनारस गएर फर्किने क्रममा बाटोभरि मान्छे देख्यो, यस्तो चिसो टाइममा यिनीहरू कहाँ जान लाग्यो भनेर मनमा कुरा राख्दै आयो। अनि त्यो ढुङ्गे धारामा पुगेपछि चाहिँ पुरा चिसो पानी खाएर आराम गरेर 5-10 जना त्यो मान्छेलाई सोध्यो अरे कि तिमीहरू चाहिँ कहाँ जान लाग्यो भनेर सोद्धा चाहिँ हामी चाहिँ पशुपति दर्शन गर्न लाग्छ शिवरात्रि पारेर भनेपछि चाहिँ लक्ष्मीप्रसाद देवता चाहिँ यस्तो दुःखग्रस्त गरेर त्यो ढुङ्गाको देवतालाई पूजा गरेर धर्म हुँदैन, बरु मान्छेले मान्छेलाई सहयोग गरौँ। त्यो भोकै बस्ने मान्छेहरू पुरा लुगा लगाएर नपाएर ठुल्ठुलो काम मान्छेहरू हुन्छ नि, हो त्यस्तोलाई चाहिँ हामी सेवा गरौँ, त्यो चाहिँ सबभन्दा ठुलो धर्म हो भनेर त्यो कवितामा भनेको छ ल। हो, त्यही भएर पनि चितलाङ अलि चितलाङ त आउनुभयो, चितलाङमा धेरै कुरा छ यस्तो। अब तपाईँलाई इन्ट्रेस्ट छ भने बुझ्न मनपर्छ। अब मैले भनेको झ्याउ लाग्छ भने तपाईँले केही बुझ्नु पनि हुन्न, आएको बेकार हो, तपाईँ पैसा मात्र खर्च हो। यदि पैसा तिरेर आउनुभयो भने, तर म्यामले आफै ल्याउनु भएको भए त छुट्टै कुरा भयो, त्यसको त होइन के भयो। अब होइन तपाईँहरू हामी चितलाङमा घुम्न जान्छु, हामी त्यो ठाउँबारे बुझ्छु भने धेरै कुरा छ। अनि पृथ्वीनारायण शाह पनि यो चितलाङ मकवानपुरमा जोडेको छ। पृथ्वीनारायण शाह जुन नेपाल एकीकरणको प्रमुख दाता राजा हुन्छ, उसको ससुराली चाहिँ मकवानपुरमा हो है। मकवानपुरमा सेन वंश राजाको छोरी इन्द्रराज्यलक्ष्मी चाहिँ बिहे गरेको थियो। पछि त्यो हामी पृथ्वीनारायण शाहको जीवनी छ भने त्यसमा उल्लेख गरेको हुन्छ है। पृथ्वीनारायण शाहको जीवनी हामीले पढ्नुपर्छ भने पृथ्वीनारायण शाहको श्रीमती चाहिँ यही राज्यलक्ष्मी सेन वंश राजाको छोरी, जुन चाहिँ मकवानपुर गढी त्यहाँ चाहिँ दरबारै थियो हो।
त्यो बिहे गर्यो। अनि दसैँको टाइममा त ससुराली आउनु पर्यो, टिका लगाउनु पर्यो है सबैजना। हो, त्यही टिका लगाएर फर्किने क्रममा चाहिँ चितलाङकै बाटो हुँदै यो चन्द्रगिरीबाट गोर्खा जाने क्रममा यही चन्द्रगिरी जाँदाबाट चाहिँ काठमाडौँ, भक्तपुर, ललितपुर देखाइदियो कि। अनि ओहो यस्तो बबाल राम्रो ठाउँ रहेछ, अब चाहिँ म यो आफ्नो बनाउँछु भनेर अनि लक्ष्य राखेको चाहिँ यो चन्द्रगिरी डाँडामा है। अनि पछि लडाइँ गर्यो, दुई तिनचोटि हार्यो, त्यो आफ्नो ठाउँमा छ। अनि लास्टमा त सबै नेपाल एकीकरण गरेरै छोड्यो होइन। ल अब हामी रिसोर्टमा जान्छौँ, अनि खाजा खान्छौँ। यताबाट फेरि बन्द।